सो हेलो एभ्रिवान, नमस्ते है, welcome back to my channel, this is my Magar होइन। सो हामी चाहिँ गोर्खा गएको थियौँ होइन, गोर्खाबाट चाहिँ आइयो होइन, 8 दिन जति लाग्यो हामीलाई चाहिँ। यहाँबाट जाँदा 3 दिन, डे वानमा चाहिँ हामी चाहिँ यहाँबाट बुर्तिवाङ गएको थियो होइन, अनि डे टूमा चाहिँ बुर्तिवाङबाट पोखरा, अनि डे थ्रीमा चाहिँ हामी गोर्खा पुगेको थियौँ। अनि त्यसपछि भ्लगहरू पनि बनाइरहेको थिएँ मैले, तर एडिट गर्ने अनि अपलोड गर्ने टाइमै मिलेन अनि होइन, त्यस्तै भयो। अनि दिनभरिको त्यो एउटा हुन्छ नि, यहाँ चाहिँ अब हुन्छ नि बच्चा थियो नि त हामीसँग, मसँग चाहिँ, अनि पुग्ले थियो, त्यही भएर चाहिँ मैले भ्लगहरू पनि राम्रोसँग बनाउनु पाएन। अनि त्यसपछि अरूका ठाउँमा पनि अब त्यस्तो अलिकति भाइब्स चाहिँ भएन क्या। सो किनभने दाइ चाहिँ हुनुहुन्थ्यो पछि पछि, तर मेरो गोप्रोले पनि धोका दिइरहेको थियो होइन। सो किनभने चाहिँ बाटोमा जाँदा चाहिँ त्यो आफै के हो, ब्याट्री चाहिँ डाउन भइदिने क्या, अनि रेकर्ड गर्दाखेरि नहुने। अनि त्यसपछि प्लस मैले चाहिँ उताबाट चाहिँ सन्जुलाई चाहिँ मलिनाको चाहिँ बहिनीको चाहिँ गोप्रो चाहिँ मगाएको थिएँ मैले। इन्स्टा थियो, इन्स्टामा पनि अब त्यो माइक थिएन नि त, इन्स्टामा चाहिँ यसले चाहिँ मैले रेकर्ड गरिरहेको थिएँ, तर अब त्यसमा पनि अब यहाँ स्टोरेजै फुल भइरहेको थियो होइन। सो मैले चाहिँ त्यो गोप्रोको मेमोरी चाहिँ त्यसमा हाल्न खोजेको, तर चाहिँ त्यसले चाहिँ सपोर्ट नगरे भएर चाहिँ बिचबिचमा चाहिँ अब अलिकति चाहिँ त्यो अलि लो क्वालिटीको चाहिँ मेमोरी कार्ड रहेछ, त्यही भएर चाहिँ त्यसले चाहिँ सपोर्ट गरेन। सो स्टार्ट गऱ्यो होइन, क्यामेरा स्टार्ट गरेपछि एकछिनमै बन्द भइदिने होइन। सो अनि त्यति गर्दा चाहिँ हामी चाहिँ गोर्खा पुग्यो। गोर्खा पुग्यो भने 2-4 दिन चाहिँ रमाइलो नै भयो ससुरालीमा। सो राम्रै भयो, रमाइलो भयो। अनि साडुहरूसँग पनि भेटियो, अनि त्यसपछि ससुरालीमा पनि भेटियो। अनि म माघको 1 गते माघे सङ्क्रान्तिमा चाहिँ र्याली पनि गयो। अनि त्यसपछि हरेक कुराहरू एभ्रिथिङ भनौँ न लाइक चिल भयो होइन। त्यसपछि अब केही कुरा नराम्रो भयो होला, केही कुरा राम्रो भयो होला होइन। अब ससुराली गएपछि दारू खानै पऱ्यो, दारू खाँदाखेरि यो भ्लग यताउति भन्ने कुरा एभ्रिथिङ चाहिँ पुरै माइन्डबाट चाहिँ आउट हुँदो रहेछ नि त होइन। सो त्यही भएर चाहिँ मैले केही नि बनाएन। सो त्यही पनि हल्का फुल्का भिडियो र फुटेजहरू भनौँ न जस्तो तस्तै एडिट नगरेर चाहिँ मैले केही नि बनाएन। अनि त्यो दिन मलाई चाहिँ ह्याङ भइरहेको थियो 1 गते दिन, भ्लग पनि बनाउनु पाएन। बुढी नाचिरहेको थियो, बुढीको भिडियो बनाइदिएँ, साली नाचिदिएँ, अरू एभ्रिथिङ हुन्छ नि अब लाइक अब रिलेटिभ अब कजनहरू अब हुन्छ नि सबै कुराको त्यो र फुटेजहरू चाहिँ मैले चाहिँ खिचेर ल्याएको छु, म बिस्तारै हालिदिन्छु। सो अनि त्यसपछि हामी चाहिँ हिजो अस्ति होइन, हिजो बिहान चाहिँ हामी 6 बजीतिर निस्केका थियौँ। हामी खैरेनी आउँदा चाहिँ बबाल चिसो भइरहेको थियो, उसो लाग्छ नि त त्यतातिर। अनि यो ज्याकेटहरू पुरै पानी भएको थियो। अनि दमौली आउँदा त आमामामा यस्तो पानी पानी चिसो चिसो भइरहेको थियो। पोखरा चाहिँ बल्ल घाम लाग्यो। अनि त्यसपछि हामी चाहिँ बिस्तारै बिस्तारै आएको थियो, लुम्लेर आएर खाना खाइयो। लुम्लेर आएर खाना खाएपछि बिस्तारै हामी हिँड्यौँ। अनि त्यसपछि हामी चाहिँ बेलुका चाहिँ पातिहाल्ने सिमाना चाहिँ पुगेका थियौँ, त्यहीँ बस्यो। अनि त्यसपछि आज फेरि त्यहाँ बसेर पनि अनि बिहान चाहिँ बाइक स्टार्ट बाहिर थियो, बाइकहरू स्कुटर बाहिर थियो, स्टार्टै भएन। अनि त्यसपछि बेलुका चाहिँ तल झरेको अघि चाहिँ के अरे अनि 10, 9, 8:30 बजीतिर त हामी त्यहाँबाट चाहिँ हिँडेको थियौँ। तल झर्दाखेरि मेरो ब्रेकको ड्रम चाहिँ काम राम्रोसँग काम गरेको थिएन, त्यो चाहिँ टाइट गर्नु भएको थियो। अनि त्यो चाहिँ मसँग चाहिँ टाइट गर्ने सामानहरू न टुल्स नभएर चाहिँ मैले चाहिँ अब त्यो गरेन। अनि त्यसपछि आउँदाखेरि बिचमा चाहिँ म न्युट्रलमा आइरहेको थिएँ, स्टार्ट नगरेर स्टार्ट अफ गरेर अनि त्यो डिस हानिरहेको थिएँ। अनि झ्याप्पै आउँदा चाहिँ के अरे सम्मबाट यस्तो स्टोरबाट आयो। अनि त्यहाँबाट चाहिँ अब न्युट्रल त्यो बिना स्टार्टको चाहिँ न्युट्रलमा चाहिँ हिँडेन। स्टार्ट गरेर अलि आएको ओह्रालो भेट्यो, त्यहाँदेखि स्टार्ट बन्द गरेँ, ब्रेक हान्दाखेरि डिस्क ब्रेकले काम गरेन। त्यसपछि म चाहिँ अलिकति घबराहट भयो क्या मलाई। अनि त्यसपछि किनभने चाहिँ अगाडि पुग्ले थियो, पछाडि लक्ष्मण थियो, साथी थियो, म एक्लै सिङ्गल भए त मलाई त्यस्तो केही पनि लाग्दैन थियो होइन। अब आफूले कन्ट्रोल गरिहालिन्छ, तर कन्ट्रोल गर्दा नि जे पनि कहिले काहीँ लड्न सकिन्छ नि त जे भए पनि। अनि सो त्यही भएर चाहिँ अलिकति उडाएको थियो। त्यसपछि मैले ब्यागहरू सबै मैले लिएँ। अनि त्यसपछि फुकुले र लक्ष्मणलाई मैले दाइको बाइकमा चढाइदिएर अनि रुकुमकोट पुर्याएको। अनि रुकुमकोट आउँदाखेरि चाहिँ मैले काँक्रीमा आएँ। काँक्रीमा आएर चाहिँ मैले फ्युल हालेँ। सो मेरो इम्प्टी भइसकेको थियो। अनि त्यसपछि आएर चाहिँ हाम्रो सिपी दाइले चाहिँ फेरि रुकुमकोटमा चाहिँ खानाको प्लस अब हुन्छ नि ड्रिङ्क्सको चाहिँ त्यो चाहिँ उहाँले चाहिँ अब भनौँ न स्पोन्सर गर्नुभयो भनौँ न, उहाँले चाहिँ गर्नुभयो होइन। अनि त्यसपछि हामी त्यहाँ खाना खायौँ। अनि त्यसपछि हामी चाहिँ यता घरतिर आयो। अनि बिस्तारै बिस्तारै बस्दै बस्दै बाटोमा र एकजना मान्छेले के भन्यो भने चाहिँ मैले नेपालको राष्ट्रिय झन्डा छ नि त, त्यो मैले बोकेर हिँड्दाखेरि चाहिँ अब मलाई चाहिँ लाइक अब छुट्टै भाइब्स हुन्छ नि त। मैले चाहिँ अब कुनै पार्टीको झन्डा बोक्ने मान्छे म होइन, म नेपालको राष्ट्रिय झन्डा बोक्नलाई मलाई हिचकिचाहट र केही पनि लाग्दैन क्या। अनि त्यसपछि झन्डा बोकिरहेको थिएँ। अनि एकजना कता मतिरबाट कतातिर आएको एकजना भाइले चाहिँ त्यहाँ बाइक रोकेर चाहिँ अब घर नजिकै हामी उता रिन्द भन्ने ठाउँमा चाहिँ हामी रोकेर एकछिन रेस्ट गरिरहेको थियौँ। अनि म किनभने म अगाडि आइसकेको थिएँ, अनि त्यसो दाइलाई चाहिँ पर्खिरहेको थिएँ होइन। अनि त्यहाँ चाहिँ अनि बाइकमा झन्डा पनि बोक्नु भएको छ, तपाईँहरू कुन कुन पार्टीको झन्डा हो भन्यो कि। अनि त्यसपछि मलाई यस्तो लाग्यो कि नेपालको राष्ट्रिय झन्डा चाहिँ थाहा हुँदैन भने अरू त के भन्नु र भन्ने लाग्यो। अनि के भनेन होइन, यो कुनै पार्टीको झन्डा राष्ट्रिय झन्डा हो भने। अनि त्यसपछि कहाँ जान लाग्यो के हो कुरा गर्दाखेरि म चौर जान लागेको, अञ्चलीकरण गर्न के गर्न भन्ने थपाङबाट आएको भन्ने सुन्दा थिएँ। ठिक छ भन्ने कुरा भयो। तर गाइस एउटा कुरा चाहिँ होइन, कुनै पार्टीको झन्डाको अब त्यसको चाहिँ अब सबै कुरा थाहा पाउनुपर्छ भन्ने होइन, तर नेपालको राष्ट्रिय झन्डा चाहिँ थाहा पाउनुपर्छ है। यति अब चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिँ हाम्रो पढ्दा लेख्दा जुनसुकै ठाउँमा पनि हुन्छ। त्यो झन्डा चाहिँ यो कुन पार्टीको झन्डा हो, नेपालको राष्ट्रिय झन्डा हो, कुन पार्टीको झन्डा हो भन्ने मैले फर्स्ट टाइम नेपालमा चाहिँ फर्स्ट टाइम सुनेको है। एउटा सानो सानो बच्चाले चाहिँ यो झन्डा चाहिँ राष्ट्रिय झन्डा नेसनल फ्ल्याग हो भन्ने चाहिँ सबैलाई थाहा हुन्छ। तर चाहिँ कहिलेकाहीँ चाहिँ अजिब अजिब हुँदो रहेछ क्या होइन। सो त्यही हो। अब गइयो यहाँबाट गोर्खा, आउँदाखेरि पनि राम्रो आइयो। बाटो चाहिँ अलिकति यो सिमानाको बाटो एकदम चुर पनौती छ। अनि त्यसपछि चाहिँ बागलुङदेखि यता आउँदाखेरि उकालो बिउटादेखि तल झर्दाखेरि त्यहाँ पनि अलिकति अहिले चाहिँ बन्दै रहेछ। सो अन्त चाहिँ अलिकति ठिक ठिकै छ, कुनै कुनै ठाउँमा खाल्डाखुल्टी छ। र यो बुर्तिवाङको बाटो चाहिँ बुर्तिवाङदेखि नजिकै उता चाहिँ अलिकति केही खाल्डाखुल्टी यताउति भयो भएर अलिकति त्यहाँ चाहिँ नराम्रो बाटो हो। अरू ठाउँमा चाहिँ एकदम ठिकै छ बाटो। पोखरादेखि के अरे गोर्खादेखि पोखरा आउँदासम्म हेम्जाको माथिसम्म आउँदा चाहिँ बाटो एकदमै बवालै छ, त्यहाँ बढी लाग्दैन। गोर्खादेखि हेम्जाको माथि आउन 2 घन्टा 2.5 घन्टाभन्दा बढी लाग्दै लाग्दैन, किनभने चाहिँ बाटो एकदमै राम्रो छ। 4 लेन बाटो हो, जति आफूले कन्ट्रोल गर्न सकिन्छ त्यति स्पिड हान्न पाउँछ त्यहाँ होइन। अनि त्यही भएर चाहिँ सबै कुरा चाहिँ राम्रै भयो। अब यसपालिको चाहिँ माघे सङ्क्रान्ति पनि मनाइयो गोर्खामा। सो भ्लगहरू हाल्न पाएको छैन, त्यही भएर चाहिँ भ्लगहरू पनि बनाएन। केही कुराहरूले चाहिँ अलिकति मिलेन क्या, साथ दिएन। अनि त्यसो गोप्रो जाँदाखेरि भ्लग आउँदाखेरि गोप्रोले साथ दिएन, आउँदाखेरि त्यस्तै भयो, मेमोरी स्टोरेज फुल भइरहेको थियो, किनभने चाहिँ गोर्खा माघे सङ्क्रान्तिको भिडियोहरू टन्नै खिचेको थिएँ मैले। त्यही भएर चाहिँ सो बिस्तारै बिस्तारै मैले त्यो भिडियोहरू हाल्नेछु होइन। So like comment share subscribe सबै हान्नुपर्ने हुन्छ, हान्नु होला। मन लागेपछि हान्नु होला, मन नलागे नहान्नु होला, जबरजस्ती छैन। भिडियो हेर्ने भएपछि चाहिँ हान्नु होला। यसले कस्तो भिडियो हाल्छ अनि आउने भिडियोहरू हेर्नुपर्छ भन्ने भएपछि मलाई सब्सक्राइब युट्युबमा नि महेश जीआर छ, अनि फेसबुकमा नि फलो गर्नु सक्नुहुन्छ है त, टिकटकमा नि फलो गर्नु होला। त्यति भन्दै अहिलेलाई चाहिँ मैले छुट्टै, किनभने चाहिँ म अहिले चाहिँ घरमै छु, अघि भर्खर दिउँसोतिर आएको। सो 8 दिनपछि अब रेगुलर कन्टिन्यू मेरो चाहिँ अब बिजनेस भनौँ न, एज अब हुन्छ नि पसल, यो चाहिँ त्यतातिर मैले फोकस गर्नेछु। सो त्यही हो, अब गाउँमा चाहिँ भेटघाट हुने नै छ। सो कति दिनपछि चाहिँ कहाँ हरायो के हो भन्ने कसैलाई चाहिँ अब मेरो भिडियोहरू त्योहरू नदेख्ने मान्छेलाई चाहिँ त्यो लाग्न सक्छ। सो म चाहिँ गोर्खातिर गएको थिएँ ससुराली, अहिले चाहिँ घरमा रिटर्न आइसकेको छु म। सो अब फेरि भेट्नेछौँ है त, बाई।